शब्द मन नपर्नेहरू यो भिडियोबाट 32 किलोमिटर टाढा बस्नु होला। हेलो दमकद्वारा जनहितमा जारी।
अनि सुन केटा, केटी पट्याउनलाई थोप्रा कि गोजीमा थप्प रोकडा हुनुपर्छ। रोकडा त तैँले यो जुनमा कमाला जस्तो छैन। अनि भगवान्ले त्यसलाई सबै चिज राम्रो दिएको, बस यो अनुहार बनाउन सकेनन् क्या।
थोप्रा त बनाउन सकिन्थ्यो नि, तर के गर्नु, योसँग पैसै रहेन रहेछ।
पैसा त मसँग छ नि, के गर्नु, हिँड। ओइ अनि सुन, केटी पट्याउनु छ भने नि यो थोप्रा अलिक बनाएर आइज। जाउँ।
के हो अनि म त कसैले माया गर्दैन। अब म यो संसारमा बाँचेर के फाइदा, मर्दिन्छु म त। पुरै जवानी कुहिएको आलु जस्तो कुहिएर जान लागिसक्यो, हातको रेखा सबै मेटिसक्यो, ज्यान सुकेर जाने बेला भइसक्यो, त्यही पनि मलाई कोही केटीले मायै गर्दैन। अब म यो संसारमा बाँचेर के काम? सबै केटीहरूलाई धनी ह्यान्डसम केटा मात्रै चाहिने अरे, अनि हामी चाहिँ के हातले काम चलाउनु मात्रै जन्मेको? भगवान्, मेरो जवानीको यो पृथ्वीमा कुनै मूल्याङ्कन भएन, म माथि नै आउँदैछु। के हो अनि तिनीहरू दुईजना चाहिँ मौजमस्ती गर्दै होला, अनि म चाहिँ त्यो केटीले मलाई हेरेन भनेर मर्दिनु, यस्तो त हुँदैन त। फेरि म मरेँ भने त फेरि जन्म लिनुपर्छ, फेरि एक कक्षादेखि पढिदिनु पर्छ त। अनि योपालि त कोरोना आइदिएर एसईई पास भएको थिएँ, त्यति बेला त कोरोना आइदिएन भने त म त सिधै फेल होइदिन्छु त। अनि त्यस्तो त अब केटीहरू त फेरि पाइएला, मान्छेको जुनी त फेरि पाइँदैन त। अनि बरु केटी नपाए हातै मेसिन लगाएर काम चलाइन्छ, तर मर्ने काम त हुँदैन त। अनि यस्तो त हुँदैन त। तिनीहरू चाहिँ मोज गर्ने अनि म चाहिँ मर्नु। के हो अनि म जन्मिँदा चाहिँ किन नराम्रो जन्मिदिएको, यही कुरा सम्झेर पो मलाई रुन आउँछ त। अनि
होइन है एसएम टाइगर छोरा, किन फतफताएको?
मेरो आमा, तपाईँले मलाई सबै ठिकठाक जन्माइदिनु हो, तर थोपडा चाहिँ किन बाँदरको जस्तो जन्माइदिनु भएको?
अब हाम्रो उत्पत्ति नै बाँदरबाट भएको अरे, अनि अब हामी बाँदर जस्तो हुनु त स्वाभाविकै हो नि त। अब तँ जन्मिँदा म नै छक्क परेको थिएँ, मान्छेको बच्चा हो कि बाँदरको बच्चा हो भनेर।
अनि किन बाँदरको जस्तो थोपडा जन्माइदिनु त तपाईँले चाहिँ?
जन्मिने बेलामा आफू बाँदरको थोप्रा लिएर जन्मिन्छ, अहिले मलाई दोष दिन्छस् राँडीका खोल।
तपाईँले अनि किन नराम्रो जन्माइदिनु मलाई?
त च्याठोलाई मैले जन्मी भनेको थिएँ, हाँ? जन्मिने बेलामा आफै सिरुम छोडेर फुत्त बाहिर निक्लिन्छ नि, अहिले आएर मलाई दोष दिन्छस्।
अनि के त अनि तपाईँले गर्दाखेरि मलाई कोही केटीले पनि हेर्दैन नराम्रो भनेर।
फुत्त हुतियाएर नमर्दा तेरा बाबुले आँखाले हेरेका भर्दै केटी प्रेग्नेन्ट बनाइन्थे, त च्याठोलाई चाहिँ पुरै शरीरले हेर्दा पनि एउटा केटी पट्याउन सक्ने छैन।
मेरो बाउले केटीहरू हेरेको भरमा प्रेग्नेन्ट बनाइदिन्थ्यो र आमा। मेरो बाउ चाहिँ को नि?
कटप्पाको जस्तो कपाल भएको, बाहुबलीको जस्तो ज्यान भएको, आजकलको केटाकेटीहरूको भगवान जोनी सिन्स।
के हो अनि मेरो बाउ जोनी सिन्स? यस्तो त हुँदैन त।
के भयो फेरि यो राँडीका खोललाई?
जोनी सिन्स बाबाले त अझै केटीहरू पट्याएर मोज गरिराख्नु भएको छ, तर म उहाँकै छोरो भएर एउटा जुम्रे केटी पनि पट्याउन सकेको छुइनँ।
नरो बाबु नरो, कुकुरको त दिन आउँछ, तँ त झन् बाँदर भइस्, तेरो कसरी दिन नहोला। नरो बाबु नरो नरो नरो।
के हो अनि ओइ तँलाई थाहा छ मेरो बाउको हो जोनी सिन्स।
को र? ठेक हावा कफ नदैन, तेरो बाउ जोनी सिन्स भयो, मेरो आमा मिया खलिफा।
के हो अनि यस्तो त हुँदैन त। तेरो आमा मिया खलिफा पो हो, त्यसो भए त मलाई माफ गर्दे यार। तेरो आमालाई सम्झेर मैले कति दिन नराम्रो क्रियाकलापहरू गरेँ।
थेट साला, जे पाए त्यही नबोल त, चुपचाप लगाएर बस। यहाँ आफूलाई चाहिँ शिकार नभेटेर कस्तो तनाव भइरहेको छ। ल केटा, आजको शिकार चाहिँ मैले भेटेँ, अब लागे।
छ्याउ, वरिपरि एउटै दोकान रहेन रहेछ, कस्तो पाखे ठाउँ हो।
हेलो मिस, लाग्दैछ तपाईँ कसैलाई खोज्दै हुनुहुन्छ।
खोज्न त खोजेकै हो।
अब ह्यान्डसमहरू खोज्नु भएको भने चाहिँ यो गाउँमा म जतिको ह्यान्डसम चाहिँ अरू पाउनुहुन्न नि फेरि।
हो र, तर मलाई कस्तो भोला खान मन लागेर भोला खोजेको, तपाईँसँग भोला होला?
अब मसँग भोला त छैन, तर तपाईँलाई एउटा शर्तमा भोला ल्याइदिन चाहिँ सक्छु है।
कस्तो शर्तमा?
मैले तपाईँलाई भोला ल्याइदिएँ भने तपाईँ मेरो जिएफ बन्नुपर्छ, हुन्छ?
कस्तो खालको शर्त हो यो? भोला दिने हो भने जिएफ बन्नु त कुन ठुलो कुरो हो र। ओके।
ल ठिक छ, म भोला ल्याइदिन्छु। भोला ल्याउँछु भनेर त भनिहाल्यो, अब दोकान पुग्ने 3 घन्टा लाग्छ। त्यतिन्जेलसम्म त यो केटी टाप कस्छ होला, बरु यसलाई नि उतै लिएर जान्छु।
गोजीमा कन्डम मात्रै होइन, भोला पनि बोकेर हिँड, कहिलेकाहीँ यसरी काम लाग्छ होइन त सानो?
हो नि हजुर।
हजुर रे। अनि के तिमी चाहिँ दुईवटा भोलामै पट्टी गएको? एकछिन पर्खेको तिमीलाई म जिन्दगीभर पुग्ने भोला ल्याइदिन्थेँ। दुई चारवटा भोलामै बिकी गयो, ठिकै छ।
छ्यात्तेरी, नरिसाउनु न मेरो बेबी, उहाँले त मलाई आफ्नै बहिनी सम्झेर पो भोला दिनुभएको त, होइन त मेरो प्यारो दादा। अनि बेबी मलाई जिन्दगीभरि पुग्ने भोला किनिदिनुहुन्छ नि है?
तिमी हिँड न मात्र, तिमीलाई जिन्दगीभर पुग्ने भोला होइन 8-10वटा भोला फ्याक्ट्री नै खोलिदिन्छु। ओइ देखिस् नि होइन पैसाको पावर। मैले तँलाई भनेको थिएँ नि यहाँ कि थोप्राको चल्छ कि रोकडाको चल्छ भनेर, देखिस् होइन?
के हो अनि अब त म साँच्चै मर्दिन्छु। म चाहिँ मर्न गएको, तपाईँहरू चाहिँ सब्सक्राइब गरेर मात्रै जानु होला, यस्तो त हुँदैन त।